सुदन गुरुङले हिजो प्रहरी प्रशासनसँग गरेका दुई चारवटा कुराहरूमध्ये एक दुईवटा कुरा भनेको एकदमै मन पर्यो मलाई चाहिँ, चित्त बुझेर आयो। पहिलो कुरा त के भने मसँग प्रहरीको पद बढाइदिनु भन्दै ढोका ढकढकाउँदै नआउनु भन्ने कुरा, यो एकदमै राम्रो कुरा हो। प्रहरी प्रशासनसँग मात्रै, प्रहरी प्रशासन मात्रै होइन, अहिले प्राय भनेको म्याक्सिमम् जसले नेताको चाकरी गर्छ उसको मात्रै पद बढेको देखिरहेछ नि त बाहिरबाट हेर्दा पनि। योग्यता भन्दा पनि बढी प्राथमिकता चाहिँ जो नेताको नजिक छ र जो नेताले नेताको चाक्लिसी गरिरहेछ उसको मात्रै पद बढ्ने प्राय प्राथमिकता देखिरहेको थियो नि त बाहिरबाट पनि। यो हटाउन एकदमै आवश्यक थियो, हटो भने एकदमै राम्रो पनि हुन्छ। अनि अर्को कुरा के भने आइजिपीको बिल्ला सचिवले लगाएको पनि देखेका थियौँ भन्ने कुरा। यो भनेको त अहिले नर्मल्ली जस्तो नै भइसकेको थियो। एउटा घर घर ठुटे नेताहरू भइसकेपछि यो हुनु स्वाभाविक पनि थियो, तर यो हटाउन आवश्यक पनि थियो। हटो भने एकदम राम्रो पनि हुन्छ। जस्तो कि प्रहरी जस्तो अनुशासित सङ्गठनको पदोन्नति भनेको सायद कार्य सम्पादन र योग्यताको आधारमा हुनुपर्थ्यो नि त, न कि कसैको घरको ढोका ढकढकाएको भरमा, कोही नेताहरूको ठुटे नेताहरूको ढोका ढकढकाएको भरमा पदोन्नति हुनु भनेको एकदमै गलत काम भइरहेको थियो। खासमा भनेको कार्य सम्पादनको आधारमा र योग्यताको आधारमा हुँदाखेरि एकदमै राम्रो हुन्थ्यो। यो भयो भने एकदमै राम्रो कुरा हुन्छ, एकदम राम्रो हुन्छ। यो खालको कामहरूको सुरुवात गर्दै गयो भने सङ्गठनको चेकअप कमान्डलाई पनि एकदम बलियो बनाउँदै लान्छ, राम्रो सुधार गर्दै लान्छ। अनि यो कुराले चाहिँ नातावाद र कृपावादको पनि अन्त्य गर्दै लान्छ। कसैको नेता छैन, मेरो नेता छैन, तर मलाई काम गर्न आउँछ, यो मसँग जोस छ भन्ने कोही कर्मचारी छ भने उसलाई हौसला पनि बढ्दै जान्छ नि त। यो कुराले चाहिँ जब नेताहरूले म कहाँ सोर्स लिएर नआउनु भन्छ, त्यसले सक्षम र पहुँच नभएका कर्मचारीहरूलाई उत्साह पनि बढाउँदै लाने गर्छ नि त। यो कामले चाहिँ मसँग योग्यता छ, मसँग काम गर्ने क्षमता छ भन्ने जति पनि काम गर्ने कर्मचारीहरू हुन्छन् उनीहरूलाई हौसला पनि मिल्दै जाने हुन्छ। प्रहरीको बिल्ला वा चिन्ह भनेको यस सङ्गठनको शौर्य र व्यावसायिकताको प्रतीक पनि मानिन्छ नि त। आइजिपीले लगाउने विशेष चिन्ह प्रहरी ऐन र नियमावलीले तोकेको विशिष्ट मान हो। यसलाई निजामती कर्मचारीले वा सचिवले कसैले प्रयोग गरेको वा त्यसको नक्कल गर्नु भनेको सुरक्षा निकायको विशिष्टतालाई पनि ओझेलमा पार्ने गर्छ नि त। यसले त ओझेलमा पारिराखेको थियो र पार्ने पनि गर्छ र यो कुरालाई चाहिँ हटाउनु भनेको एकदमै राम्रो पनि कुरा हो। यो कदमले प्रशासन र सुरक्षा निकाय बीचको प्रोफेसनल दूरी पनि समानता कायम राख्नलाई ठुलो मद्दत पनि पुर्याउने गर्दछ सायद। अनि यस्ता साना देखिने तर अर्थपूर्ण सुधारले सायद राम्रै समग्र प्रणालीलाई मर्यादित पनि बनाउँदै लान सक्छ। यो कुरा चाहिँ हामीले पनि ध्यान दिनुपर्छ। हामी जनताले पनि अलिकति यो कुरालाई चाहिँ बढी मात्रामा ध्यान दिएर प्राथमिकता दिने हो भने सायद सबै कुरा सुधार हुँदै पनि जान्छ। अनि के तपाईँलाई कस्तो लाग्छ, यो हाम्रो प्रशासनिक पद्धतिमा दीर्घकालीन परिवर्तन ल्याउला कि ल्याउँदैन भन्ने खालको लाग्छ तपाईँलाई यो सुधारले चाहिँ?